यहाँहरूलाई के याचना गरिरहेको छु भने हामीले मानिसको ज्यान जोगाउने, नागरिकको चाहिँ नि धन जनधन जति पनि छ जोगाउने यो बेलामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने त्यसले अर्को विध्वंस निम्ताउन सक्दछ।
सबै
मन्दिरहरूमा हमला नगर्नुहोस्, हामीले पनि मस्जिदहरूमा हमला गरेका छैनौँ। मन्दिरहरूमा पटक पटक यो कुदृष्टि र कुव्यवहार यहाँहरूले नदेखाइदिनुहोस्। र इसाई धर्मावलम्बीहरूलाई पनि म भन्न चाहन्छु, संविधानमा भएका अधिकारहरूलाई पनि हनन नगर्दै
जुन उद्देश्यले यो आगो झोसेको भए पनि यो आगोले डढाउने हाम्रै घर हो।
हो समस्या।
आज त्यो डढेको घर अलिक पर छ सिंहदरबारबाट र त्यसको तातो, त्यसको धुवाँ हामीलाई महसुस भएको छैन, तर त्यो सर्केर आउने फेरि यही हो, यही देश सर्किने हो, यो देश हाम्रो देश हो। वर्षौंदेखि एकअर्कासँग मिलेर बसेको यो समुदायमा आँखा लाग्यो।
धार्मिक अगुवाहरू बसेर एउटा सहमति गरेका छौँ, संयुक्त अपिल गरेका छौँ। हामी जन्मैदेखि सदियौँदेखि इस्लामिक धर्मावलम्बी र सनातन धर्मावलम्बीहरू एक आपसमा दाजुभाइ बनेर, छिमेकी बनेर एउटाको समस्या अर्काले सुल्झाएर हामीले जीवनयापन गरिरहेका थियौँ।
यो श्रेय प्राप्त गर्ने दौडमा हामी छैनौँ, म त बिल्कुल छैन।
छैन छैन
हामी जिम्मेवारी पुरा गर्न आएका हौँ। यो जिम्मेवारी पुरा गर्न आएको हुनाले मेरो विचारमा के लाग्छ भने प्रत्येक मिनट महत्त्वपूर्ण छ अहिलेको लागि, किनभने काहीँ न काहीँ कसैले कसैको
सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जो सुकैलाई कारबाही गर्न, पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार अनुरोध।
धर्ममा राजनीति प्रवेश गर्छ र जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। यस्तै बेलाका लागि त हो नेतृत्व। नेतृत्व के का लागि हो? सहजताको बेलामा होइन।
धर्म भनेको सबैको हितको लागि हो। त्यसैले हामी धार्मिक अगुवाहरूले यो जिम्मेवारीलाई गहिरोदेखि वहन गरेर अलि आफूले जहाँ कमी गरेका छौँ त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ।
जब मान्छेले सबैको मन जित्न सक्दैन अनि थोरैको मन जित्न हेर्छ क्या। हामी त छैन, सबैको मन जित्नु पऱ्यो नि, सबैको हुनु पऱ्यो। त्यो कारणले मेरो चाहिँ यहाँहरूलाई के अनुरोध छ भने जुन सद्भावपूर्ण समाज हामीले परिकल्पना होइन अभ्यास गरेका छौँ, त्यो अभ्यासमा कुनै पनि ढङ्गले राजनीति प्रवेश गर्ने बित्तिकै त्यो बिथोलिएको धेरै इतिहासहरू हामीले देखेका छौँ। अब साँच्चै नै हो यो, के भने यो जब धर्ममा राजनीति प्रवेश गर्छ र जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। यस्तै बेलाका लागि त हो नेतृत्व। नेतृत्व के का लागि हो? सहजताको बेलामा होइन। सहज तरिकाले समाज भएको बेलामा, समाजलाई नदुखेको बेलामा, समाज आफ्नै ढङ्गले अगाडि बढिरहेको बेलामा, सौहार्दता चलिरहेको बेलामा नेतृत्वको त खासै ठुलो महत्त्व हुँदैन। नेतृत्वको खाँचो भनेकै विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो बेलामा हो। यो केही गाह्रो भएको अवस्था भएको हुनाले म चाहिँ मेरो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने यदि हामीले गरेको सल्लाह अनुसार हामी यसमा सहमत छैनौँ, हामी हाम्रो सद्भाव बिथोलिन दिँदैनौँ, हामी यो सद्भावलाई कायम राख्न चाहन्छौँ र यो हाम्रो काम होइन, जसले गरिरहेको छ तिनीहरूले गलत गरिरहेका छन् भन्ने हाम्रो आजको यो बैठकको निष्कर्ष हो भने हामी त्यसमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र हाम्रो बोलीलाई हामीले व्यवहारमा लैजाने हो भने मलाई लाग्छ दुवै संस्थाहरूको एउटा संयुक्त विज्ञप्ति यहीँ बसेर बनाऊ, यहीँबाट सन्देश दिउँ।
हुन्छ हुन्छ,
त्यसले चाहिँ के भन्छ भने तत्काल यो फैलिन्छ।
एकदम एकदम
हामी यहीँ ड्राफ्ट गरौँ, यहाँहरू यदि सहमत हुनुहुन्छ भने।
एकदम एकदम अहिलेको आवश्यकता नै यो हो।
र यो श्रेय जसले पाए पनि फरक पर्दैन, यो श्रेय प्राप्त गर्ने दौडमा हामी छैनौँ, म त बिल्कुल छैन।
छैन छैन सही।
हामी जिम्मेवारी पुरा गर्न आएका हौँ। यो जिम्मेवारी पुरा गर्न आएको हुनाले मेरो विचारमा के लाग्छ भने प्रत्येक मिनट महत्त्वपूर्ण छ अहिलेको लागि, किनभने काहीँ न काहीँ कसैले कसैको घरमा आक्रमण भइरहेको छ, पसलमा आक्रमण भइरहेको छ। त्यसले गर्दाखेरि हामी सिंहदरबारभित्र सहजतामा छौँ, सुरक्षामा छौँ।
तर हाम्रै कोही दाजुभाइ सुरक्षामा छैन, त्रासमा छ।
एकदम सही हो, एकदम
उसको त्रासलाई हामीले सुविधाजनक भएर हेरौँला, बसौँला, भरे लेखौँला, भोलि छलफल गरौँला भन्यौँ भने त्यो त्रासप्रति हाम्रो जिम्मेवारी देखिँदैन। मेरो यहाँहरूलाई म त अनुरोध होइन, याचना गरिरहेको छु साँच्चै नै।
होइन, यो सबै हो।
म यहाँहरूलाई के याचना गरिरहेको छु भने हामीले मानिसको ज्यान जोगाउने, नागरिकको चाहिँ नि धन जनधन जति पनि छ जोगाउने, यो बेलामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने त्यसले अर्को विध्वंस निम्ताउन सक्दछ। हाम्रा भाइ भतिजाहरू लडिरहेका छन्, एकअर्कासँग लडाइँ गरेर हिँडिरहेका छन्। जसले जुन उद्देश्यले यो आगो झोसेको भए पनि यो आगोले डढाउने हाम्रै घर हो।
हो, समस्या
आज त्यो डढेको घर अलिक पर छ सिंहदरबारबाट र त्यसको तातो, त्यसको धुवाँ हामीलाई महसुस भएको छैन, तर त्यो सर्केर आउने फेरि यही हो, यही देश सर्किने हो, यो देश हाम्रो देश हो। वर्षौंदेखि एकअर्कासँग मिलेर बसेको यो समुदायमा आँखा लाग्यो। आँखा लगाउन नदिनको लागि तत्काल आज नै हामी बसौँ, अहिले नै बसौँ, यहीँ ड्राफ्ट गरौँ। साथीभाइ हुनुहुन्छ, सचिवालय छ, सबै कम्प्युटरदेखि लिएर सबै चिज यहाँ छ।
एकदम
अरू साथीभाइलाई बोलाउन पर्छ भने बोलाउँ र यहाँबाट नै हामी संयुक्त एउटा वक्तव्यलाई अगाडि बढाउँ भन्ने मैले प्रस्ताव राखेँ। यहाँलाई के छ, कसो छ यसमा? ठिक छ,
यो त एकदमै राम्रो, एकदमै।
हस्।
देशमा भाइ भाइ बीचमा आज एउटा लडाइँ भइरहेको छ। यसैलाई हामीले सनातन धर्मावलम्बी र इस्लामिक धर्मावलम्बी बीचको एउटा लडाइँको रूपमा यो घटनालाई लिइएको छ। सुनसरी जिल्लाको देवानगञ्ज क्षेत्रमा भएको यो घटनाप्रति हामी अत्यन्त ध्यानाकर्षण भएका छौँ। त्यो घटनामा ज्यान गुमाउनुहुने हाम्रा आदरणीय दाजुभाइहरूप्रति दाजुभाइहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछौँ। घाइते हुनुभएका सम्पूर्ण घाइते आत्माहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यही कामना गर्दै आज हामी विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट म रामचन्द्र तिवारी महासचिव र सचिवालय सदस्य श्री राजुराज फुयालज्यू र माननीय मौलाना मोहम्मद खालिद सिद्दिकी अध्यक्ष जामियत उल्मा ए नेपाल र मौलाना नजरुल हसन फलाही अध्यक्ष अल सलाम सोसाइटीका हामी धार्मिक अगुवाहरू बसेर एउटा सहमति गरेका छौँ, संयुक्त अपिल गरेका छौँ। हामी जन्मैदेखि सदियौँदेखि इस्लामिक धर्मावलम्बी र सनातन धर्मावलम्बीहरू एक आपसमा दाजुभाइ बनेर, छिमेकी बनेर एउटाको समस्या अर्काले सुल्झाएर हामीले जीवनयापन गरिरहेका थियौँ। नेपालमा यस्तोसम्म घटना घटिसकेको अवस्था थिएन। अहिले यो घटनाले हामी अत्यन्त चिन्तित भएका छौँ। यही चिन्तित हुँदै सबैलाई यो घटनालाई अहिलेसम्म मृत्युवरण गर्नुभएकाहरूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै एउटा संयुक्त अपिल जारी गरेका छौँ। यो संयुक्त अपिल यहाँ लेखिए अनुसार म वाचन गरेर सुनाउन चाहन्छु। संयुक्त अपिल। सुनसरी जिल्लाको देवानगञ्ज क्षेत्रमा केही दिन अघि भएको दुखद घटना तथा सोही घटनाका कारण मधेस प्रदेशमा समेत सिर्जित असहज परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता र पहिचानका आधार हुन्। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्नु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जो सुकैलाई कारबाही गर्न, पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार अनुरोध गर्दछौँ। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका बेला हामी सम्पूर्ण नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन सबैमा अपिल गर्दछौँ। सबै धर्मको भाव मानव कल्याण, सहिष्णुता, अभिवृद्धि तथा सामाजिक एकता र भाइचारा सुदृढ गर्नु हो। कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद र उच नीच नगर्ने तथ्य स्वीकार्दै सामाजिक एकतालाई बलियो बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। सदियौँदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपिल गर्दै हामी स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालालाई संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपिल गर्दछौँ। हामी सबै नेपालीलाई शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन तथा कुनै पनि प्रकारका हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न हार्दिक आह्वान समेत गर्दछौँ। संयुक्त अपिल। धन्यवाद। म यही अपिलसँगै अनुरोध गर्न चाहन्छु, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, 93.17% सनातनीहरू रहेको मुलुकमा सनातनीहरूप्रति र इस्लामिक धर्मावलम्बीहरूप्रति आजसम्म कुनै वैमनस्यता र कुनै रिसराग यस्तो सतहसम्म आइपुगेको अवस्था थिएन। आज यो अवस्था आएको छ। यो अवस्थाको निराकरण हामीले नै गर्नुपर्छ। हामी नै सबै मिलेर जानुपर्छ। हामी धर्म, मानवता हामीले सम्झिएर एकअर्कामा सम्मान व्यक्त गर्दै हाम्रो नेपाललाई, यो ऋषिभूमिलाई, यो तपोभूमिलाई, यो पुण्यभूमिलाई जुन पहिचान हिजोदेखि थियो, सदियौँदेखि थियो, अबको भविष्यमा पनि यो पहिचान हामीले हाम्रो नाति पुस्तासम्म पुर्याउनु पर्छ। यसका निमित्त म सम्पूर्ण सनातनी आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हो, सनातनीहरू भनेको पटक पटक यस्तो कुराहरू आउँदाखेरि पनि हामी सहँदै पटक पटक प्रतिकार नगरेर हामी अगाडि बढिरहेका हौँ। हाम्रो सहायले पनि यहाँ धेरै यस्ता विकृतिहरू भएको हो। हामीले यस्ता घटनाहरूको हामीले बेलैमा सचेत भएर हामीले जनचेतनाका कार्यक्रम र धार्मिक कार्यक्रमहरूलाई वडासम्म पुर्याउन सकिएन भने यस्ता घटनाहरू अझै पनि दोहोरिन सक्छन्। त्यसैले हामीले अब सचेत भएर इस्लामिक धर्म वा धर्मावलम्बीका नेतृत्वगणहरूलाई पनि अनुरोध गर्दै तपाईहरूभित्र केही त्यस्तो नकारात्मक भाव छ, सनातनीप्रति कुनै कुदृष्टि छ भने हामीसँग राख्नुहोस्। सोझा जनता, गाउँका सोझा जनता र साना विद्यार्थी भाइ बहिनीहरूप्रति इङ्गित नगरिदिनुहोस्। मन्दिरहरूमा हमला नगर्नुहोस्। हामीले पनि मस्जिदहरूमा हमला गरेका छैनौँ। मन्दिरहरूमा पटक पटक यो कुदृष्टि र कुव्यवहार यहाँहरूले नदेखाइदिनुहोस्। र इसाई धर्मावलम्बीहरूलाई पनि म भन्न चाहन्छु, संविधानमा भएका अधिकारहरूलाई पनि हनन नगर्दै इसाई धर्मावलम्बीहरूलाई पनि सनातनीहरूले संरक्षण नै गरेका छौँ। अल्पसङ्ख्यकको रूपमा हामीले कसैलाई पनि हेरेका छैनौँ। बहुसङ्ख्यकका रूपमा सनातनीहरू छौँ भनेर अल्पसङ्ख्यकलाई हामीले कुल्चिने काम र हेप्ने काम कहिले पनि भएको छैन। यस्तै व्यवहारहरू दोहोरिँदै गए र सनातनीप्रति कुनै कुचेष्टाहरू देखिन थाले भने यी व्यवहार हामी धार्मिक संस्थाहरूले रोकेर पनि रोक्न नसकिने अवस्था आउन सक्छ। त्यसैले यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र इसाई धर्मावलम्बी, इस्लामिक धर्मावलम्बीहरू सबै मिलेर यो राष्ट्रको निर्माणमा र हामी सबैको संस्कार र संस्कृतिको जगेर्ना गर्न आफ्ना आफ्ना धर्म सबैले मानौँ, सबैले सबैलाई सम्मान गरौँ। मानवता ठुलो कुरा हो। एउटाले अर्कालाई होच्याउने काम र एउटाले अर्कालाई गाली गलौज गर्ने काम नगरौँ। भोलि दुःख पर्दा सबैले सबैलाई हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले सबै धर्मावलम्बीहरूलाई अनुरोध गर्न चाहन्छु, हिन्दू, बौद्ध, सिख, जैन, किराँत, प्रकृति पूजक सबै सनातनीहरू पनि एक ठाउँमा उभिएर कसैले कसैलाई गाली गलौज नगरेर अगाडि बढ्न अनुरोध गर्छौँ। इस्लामिक धर्मावलम्बी, इसाई धर्मावलम्बीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया कसैलाई पनि घोचपेच गर्ने काम नगर्नुहोस्। सबैको आफ्नो आफ्नो संस्कृति सबैले मनाऊ। यो चार जात 36 वर्णको साझा फुलबारी हो यो देश नेपाल। यसलाई हामीले सदैव जोगाउनु छ, यो राष्ट्रको रक्षा गर्नु छ। हामी सबैका धर्म संस्कृतिहरूको रक्षा गर्नु छ। सबैका धर्म र संस्कृतिहरूको संरक्षण गरियो भने यो राष्ट्र त्यसै समुन्नत हुनेछ। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, ठाउँ ठाउँबाट यहाँहरूले यो देशलाई, दाजुभाइहरूलाई टाढा बनाउने काम नगरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरूलाई पनि यहाँहरूको ठुलो भूमिका छ, यो भूमिका निर्वाह गरिराख्नु भएको छ। अझै पनि सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्नका लागि यहाँहरूको आवाज बुलन्द रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मृतक हुनुभएका आदरणीय दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र घाइते हुनुभएका सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरा वाणीहरू यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद। हरिओम।
नेपाल संसारमा धार्मिक सहिष्णुता, सद्भाव र माया स्नेहको लागि शताब्दीौंदेखि एउटा उदाहरणको रूपमा रहँदै आएको छ र यस प्रतीकलाई अलि धुमिल पार्ने प्रयास पहिला पनि भएका थियो। त्यति बेला पनि हामी सजग भएर त्यसलाई साम्य पार्न प्रयास गर्यौं, आज पनि भयो। सुनसरी लगायत तराई मधेसका विभिन्न ठाउँमा जुन घटना भयो त्यसप्रति हामी धेरै चिन्तित छौँ, दुःख व्यक्त गर्दछौँ। मृतक भाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यी सबैको उपचार राज्यले नै गर्नुपर्छ, आफ्नो खर्चमा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। मृतकहरूलाई शहीद पनि घोषणा गर्नुपर्छ। घटनाहरू जुन घटे त्यसका सत्य तथ्य कुरा ल्याएर छानबिन गरी जो कोही दोषी छ, त्यसमाथि कडाभन्दा कडा निर्मम भएर कारबाही गर्नुपर्छ। देशमा कानुनी सर्वोच्चता, कानुनी राज्यको प्रत्याभूति दिलाउन एकदम जरुरी छ। हामी धर्मका अगुवाहरू, समाजका अगुवाहरू कहिले पनि वा कम्युनिटी पनि, समाज पनि कहिले पनि हामी विभाजित थिएनौँ, आज पनि हामी छैनौँ। हामी एक हाथा मालो गरेर यो देशको विशेषतालाई बाँकी राख्नको लागि जुनसुकै बलिदान दिन हामी तयार छौँ, रहन्छौँ। र आज हामी सँगै बसेर पनि हामीले यो संयुक्त विज्ञप्ति तयार पारेका छौँ। सञ्चारकर्मी मित्रहरूको पनि यसमा भूमिका रहन्छ र देशमा चाँडै शान्ति स्थापना होस् भन्ने कामनाका साथ म बिदा लिन्छु र साङ्केतिक रूपमा म एक अर्कासँग हात मिलाएर पनि यो म दर्शाउन चाहन्छु। हामीहरूले आफ्नो तर्फबाट विज्ञप्ति जारी गर्यौँ, निवेदन गरिरहेका छौँ। संयुक्त विज्ञप्ति पनि गयो, छुट्टा छुट्टै पनि गयो, संवाद पनि भइरहेको छ। आज स्पेसली शुक्रबारको दिन हामी नमाज पढ्ने दिन हुन्छ। प्रभावित ठाउँहरूमा तपाईँहरू घरमै बसेर नमाज पढ्नु, मस्जिद जानु जरुरी छैन, किनभने राष्ट्रिय शान्ति सद्भाव जरुरी छ। हामीले फर्स्ट नेसन को सिद्धान्तलाई अगाडि राखेर यो निवेदन पनि हामीले गरिसकेका छौँ।
यो म तपाईँलाई सोधिहालेँ, आजसम्म पनि यसरी यो ठुलो रूपमा यसरी सतहमा साना छिटपुट त समुदाय बेसमा त यस्ता खालका समस्याहरू हुन्थे नै होला, तर यति धेरै ठुलो मात्रामा मानिस नै मृत्यु हुने गरी यो खालको हुँदै गएको, यो पछिल्लो समय यो हुनुको पछाडिका कारण तपाईँहरूको यो के निक्लिया छ यो यसमा?
यो वास्तवमा गहन छानबिनको विषय हो। किनभने मैले पनि सम्पर्क गर्दा सुरक्षा निकायले गोली चलाएको छैन भन्ने सुने। त्यसैले हामीले भनेका छौँ, जो कोही दोषी छ, जो कोही पनि छ, सत्य तथ्य छानबिन गरी निर्मम भएर कारबाही गर्न हामी अपिल गर्दछौँ।
त्यो त पछिल्लो हो, त्यो त्यही सुरक्षाकर्मीले वा कहाँबाट गोली चल्यो भन्ने कुरा पछिल्लो कुरा हो। मैले भन्न खोजेको प्रारम्भिक रूपमै धार्मिक रूपमा हेर्ने भने जैन, मुस्लिम, हिन्दू होइन, बौद्धिस्टदेखि लिएर हामी त विभिन्न कल्चरका मानिसहरू अहिले पनि बसोबास गर्ने हो नि त। हाम्रो समाजको बनोट त कहिले पनि यो खालको ठुलो रूप लिने गरेको थिएन, तर यसपटक प्रारम्भिक रूपमै यसले उग्र रूप लियो, त्यसपछि मात्रै प्रहरी फेरि पस्किन्छ त्यहाँ भनेको यही अहिलेको यो प्रारम्भिक बिन्दुमै यो खालको स्थिति हुनुपर्ने पछाडि कुन कुरा चाहिँ बढी प्रभावित भयो भन्ने लाग्छ? जस्तै सुनसरीको देवानगञ्जको कुरा गर्ने हो भने त्यहाँबाट सुरु भएको देखिन्छ, त्यहाँ चाहिँ के कुराले बढी प्रभाव पार्यो भन्ने तपाईँको अहिलेसम्म रिडिङ छ? सरकारको कुरा छोडिदिनुहोस्, छानबिन भोलिको दिनमा हुन्छ, अहिलेसम्म तपाईँको बुझाइ के हो?
हाम्रो बुझाइमा यसमा कहीँ न कहीँ षड्यन्त्रको गन्ध आउँछ, षड्यन्त्रको गन्ध आउँछ।
कसले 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 गरेको
अब कसले कसले यो राज्यले छानबिन गर्ने कुरो राज्यले गर्छ, हामीलाई विश्वास छ। हामी कानुन, देशको विधि, शासन र सिस्टममा हामी विश्वास गर्ने व्यक्ति हौँ, हामी विश्वास गरिरहेका छौँ।
ठिक छ।
र हामी जहिले पनि जुन प्रोग्राममा पनि सँगै हुन्छ, तर एउटा कमी हामी तर्फबाट पनि भएको छ, हामी धर्मगुरुहरूको तर्फबाट। जुन हाम्रो नेपालको पहिचान थियो धार्मिक सद्भाव, सहिष्णुता, शान्तिको, नयाँ पुस्तामा हामी सायद पुर्याउनमा अलिकति कमजोरी भएछ हामीबाट। त्यो हामी धर्मगुरुहरूले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ। दोस्रो कुरा जुन हाम्रो नेपालको यो जुन मिडिया छ नि, धेरै राम्रो छ, म एकदम आदर गर्छु, तर सोसल मिडिया भनेको अति नै खतरा छ। त त्यसले के गरेको छ, आजको टिनएजरहरूको हात हातमा मोबाइल छ, विदेश र चारैतिरको प्रभाव चाहिँ परिराखेको हुन्छ। त्यहाँ हाम्रो स्कुलिङ नपुगेर टिनएजरको बिचमा जुन हाम्रो वरासत थियो नि, त्यो हुबहु जान सकेको छैन। यो पनि एउटा ठुलो कारण हामी देखिरहेका छौँ। यसमा म के भन्छु कि हजुरहरूलाई धन्यवाद दिँदै अझै हजुरहरूको तर्फबाट हाम्रो कुराहरूलाई पनि पुर्याइदिन, हजुरहरूले पनि जुन राष्ट्रको लागि अहिलेसम्म खेल्दै आएको भूमिका उसलाई अलिकति अझै राम्रो गरिदिन चाहिँ अगाडि आएर चाहिँ भूमिका खेलिदिनुहोस्। र हामीले जुन कमजोरी गरेका छौँ हामी पनि सुधार्छौँ र समाजमा गएर चाहिँ जुन पहिलेको स्थिति थियो नि त्यसलाई फर्काउने हामी पनि कोसिस गर्छौँ। र सरकारले जुन जहाँ जहाँ चुक गरेको छ, हामीले अहिले हाम्रो रासोपाका अध्यक्षसँग एकदम लामो कुरा गरेँ, धेरै टाइम उहाँले दिनुभयो हामीलाई, र उहाँले पनि कहाँ कहाँ सरकारबाट चुक भएको छ त्यो पनि हामीले उहाँलाई चाहिँ भन्यौँ, उहाँले स्वीकार्नु पनि भयो, सच्याउने पनि भन्नुभयो। अब यदि चारैतिरबाट सम्पूर्ण तर्फबाट हामीले कोसिस गर्यौँ भने चाँडै यो चाहिँ समाधान हुन्छ। तर यो धेरै दुःखद कुरा हो, जे भएको छ, जे भइरहेको छ त्यो हाम्रो नहुनुपर्ने हो। हाम्रो धर्म भनेको मानवता जोगाउनको लागि हो, धर्म भनेको राष्ट्र जोगाउनको लागि हो, धर्म भनेको सबैको हितको लागि हो। त्यसैले हामी धार्मिक अगुवाहरूले यो जिम्मेवारीलाई गहिरोदेखि वहन गरेर अलि आफूले जहाँ कमी गरेका छौँ त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ।
अन्तिममा सर, तपाईँहरूसँग सभापतिज्यूको लामो समय छलफल पनि भयो, तपाईँहरूले सरकारले यहाँ चुको, प्रहरी प्रशासन यहाँ चुको भनेर भनिरहँदा कुन कुन कुरा चाहिँ उहाँले त्यो कुराको चुकमा यो चुक्यो हामी भनेर कुन कुन कुरा चाहिँ स्वीकार्नु भयो?
अब अहिले धेरै कुरा चाहिँ धार्मिक गुरुहरूको मुखबाट नभन्दा बढी सायद, किन हामी शान्तिको मेसेज दिनको उसमा छौँ। अब उहाँले केही कुरा समयभन्दा पहिले आउँदा पनि सायद त्यति राम्रो नहोला। मैले यति भनेको विश्वास गर्नुहोस् कि उहाँले स्वीकार्नु भएछ र उहाँ उदारवाद यो कुरामा एकदम ऊ हुनुहुन्छ, जहाँ चुक हुन्छ उहाँले भन्नुहुन्छ र स्वीकार्नु भएछ। त्यसैले देशको अगाडिको भलोको लागि धेरै कुरा नबोल्न लगाउँदा राम्रो हुन्छ भन्ने म अनुरोध गरेँ।
त्यति चाहिँ हो, उहाँले केही कुरा राज्यतर्फबाट नगरिनुपर्ने काम वा नहुनुपर्ने काम भयो भन्ने कुराको स्वीकार चाहिँ
हजुर, यो ठिक हो। यो कुराको माग गर्छु जुन हजुरले भन्नुभएको छ र मिडियाबाट यो कुरालाई अलिकति संवेदनशील भएर उठाइदिनुहोस् कि इन्डियाबाट आउनेको पनि बोर्डर, खुल्ला बोर्डरबाट आउनेको पनि जुन आइडीहरू चेक गर्ने हाम्रो नेपालबाट पनि होस्, जो पनि आएर यहाँ केही नगर्न सकोस्। धन्यवाद।
मैले चाहिँ यहाँहरूलाई सर्वप्रथम त यो जुन घटना घट्यो त्यो घटनाबाट दिवंगत हुनुहुने जुन प्राण उहाँको चाहिँ नि गयो, कति घाइते हुनु उहाँहरूलाई चाहिँ नि जसले चाहिँ नि शरीर गुमाउनु पर्यो उहाँहरूको परिवारलाई चाहिँ नि उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने चाहिँ क्षमता भगवान्ले प्रदान गरून् भन्छु। साथै चाहिँ घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना। मैले चाहिँ एउटा के कुरो यहाँहरूलाई थप्न चाहेँ भने यो मुस्लिम यो हिन्दू भनेर कुनै एउटा सम्प्रदाय संस्था लड्ने होइन रहेछ कि यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के रहेछ भने हिन्दू या मुस्लिमभित्र कोही व्यक्तिहरू या त परिचालित होलान् या उनीहरू बिचरा उच्छृङ्खल अवस्थामा चाहिँ त्यो चाहिँ एउटा भिडन्त, एउटा टोलको चाहिँ एउटा झडप भयो, झगडा भयो, त्यो बिच चाहिँ नि त्यो चाहिँ के भयो त भन्दा ठुलो आगो बनेर सल्कियो। समस्या चाहिँ के थियो भन्दा सानो एउटा टोलको बिचको झगडा चाहिँ त्यो चाहिँ के भयो भन्दा एउटा उग्र रूप लिन पुग्यो। अब त्यसको लागि चाहिँ नि सरकारको तर्फबाट सभापतिज्यूले पनि त्यसको एकदमै सत्य तथ्य छानबिन गर्ने कुरो गर्नुभएको छ, त्यो एउटा सकारात्मक कुरो छ। र हामी पत्रकार साथीहरूलाई पनि म एउटा निवेदन चाहिँ के गर्छु भने अहिलेको अवस्था चाहिँ साँच्चै देशको लागि संवेदनशील अवस्था हो। पहिला चाहिँ हामीले के गरौँ भन्दा आगो निभाउँ, त्यसपछि यसको सत्य तथ्य चाहिँ नि बाहिर आउँछ नै, यसको छानबिन हुनु पनि पर्छ र त्यहाँ कोही मुस्लिम या हिन्दू या कोही अर्को जातिले गल्ती गरेछ भन्ने कुरो भएन, त्यहाँ त्यो व्यक्तिले गल्ती गरे हुने भएर त्यो व्यक्तिले सजाय पाउँछ। हामीले यो कुरोमा चाहिँ हामी मुस्लिम गुरुहरू पनि हामी पनि यसमा चाहिँ क्लियर भयौँ कि त्यहाँ कोही जाति रहँदैन, कुनै एउटा व्यक्ति जसले यदि गल्ती गरेछ भने त्यसले सजाय पाउनुपर्छ भन्ने कुरोमा चाहिँ नि हाम्रो छलफल टुङ्गियो र हाम्रो इस्लामिक गुरुहरूले पनि हामीलाई चाहिँ जति बेला पनि जे पनि सहयोग हामी गर्न तयार छौँ। इभन हामीसँग अहिलेसम्म इतिहासमा यो हिन्दू मुस्लिम भन्ने त्यस्तो ठुलो जुन विदेशीलाई हेर्ने हो भने हामीहरू जति मिलेर बसेको नेपालमा जति चाहिँ यो सहिष्णुता सायद काहीँ पनि छैन। अहिले चाहिँ एक्सिडेन्टली भन्छु म, एउटा घटना घट्यो जसलाई चाहिँ अलिकति बढाउन खोजियो, त्यसको पछाडि मलाई लाग्छ हामी नेपालीहरूले पनि बुझ्नुपर्छ यसको मेन कारण मेन कज चाहिँ नि यो हिन्दू मुस्लिम मात्रै हो जस्तो मलाई लागेन। उहाँहरूसँग छलफल गरेर बस्दै गर्दा लामो समय बसियो, यसमा चाहिँ मुस्लिम या हिन्दूको कारणले भन्दा पनि यसको पछाडि आगो त सानो सल्कियो, किन भन्दा छिमेकमा भएको कारणले गर्दा हामीहरू अलिकति झगडा वाद विवादमा चाहिँ पुग्यो र त्यो वाद विवाद पछाडिका धेरै कुराहरू रहस्यमय नै बुझ्यो, जस्तो कि गोली कहाँबाट चल्यो भन्ने कुरामा नै रहस्य भइरहेछ होइन। र यी सबै चिजहरूको चाहिँ हामीले सत्य तथ्य चाहिँ यो छानबिन पछाडि चाहिँ थाहा हुने नै छ भन्ने कुरोहरू पनि म यहाँहरूलाई जानकारी गराउँछु। साथै चाहिँ पत्रकारहरूको हजुरहरूको यो देशको लागि मलाई चाहिँ अझै के भने निवेदन गर्नु मन लाग्यो यहाँहरूलाई, अहिले चाहिँ राष्ट्र चाहिँ एकदमै संवेदनशील अवस्थामा भएको कारणले गर्दा र मलाई त लाग्छ सबैभन्दा ठुलो गुरु नै मिडिया हो अहिलेको, त्यसले गर्दा यहाँहरूको भूमिका चाहिँ नि एकदमै अहिलेको देशको अवस्थालाई बुझेर चाहिँ यहाँहरूले भूमिका निभाउनु हुनेछ भन्ने मैले चाहिँ एकदम विश्वास लिएको छु। यति नै राखेँ हजुरहरूलाई। हस्, धन्यवाद। हजुर, मेरो राजु राज फुयाल, म विश्व हिन्दू महासङ्घ सचिवालय सदस्य है।